कुस्मा बजार, हामी कुस्मा बजारमा हिँडिरहेका छौँ। ल हामी कुस्मा नगरपालिका र फलेवास नगरपालिका जोड्ने यो लामो झोलुङ्गे पुलमा आइरहेका छौँ र यसले गर्दाखेरि हामीलाई वारपार गर्नको लागि एकदम सहज भइरहेको छ। हामी यो अग्लो पुल नभएको अवस्थामा तल मोदीबेनी झरेर हिँड्नुपर्ने अवस्था थियो भने अहिले यो पुलले गर्दाखेरि लगभग 1-1.5 घन्टाको बाटो नै एकदम छोटिएको अवस्था छ। अनि यो पुलै पुलको यो जिल्ला भनेर पनि हामी उपमा दिन सकिन्छ। तल कालीगण्डकी नदी बगेर आइरहेको छ यता दाहिनेतिरबाट भने यता देब्रेतिरबाट अनि यो मोदी खोला बगेर आएको छ। यस्तो ठाउँ छ। र म 29 गते बुवाको श्राद्धको पितृ कार्यको लागि म हिँडिरहेको छु पर्वत चितिपानीतर्फ। ल नानी डर लाग्दैन?
हजुर ला
डर लाग्दैन
नै लाग्दैन।
हो र?
नबनाउनु न भला
ए कहाँबाट आउनुभएको?
हाई,
कहाँबाट आउनुभएको?
म त यही कुस्माबाटै हो।
म बुटवलदेखि।
ओहो, बुटवलदेखि आउनुभएको।
हजुर।
अनि बन्जी जम्प गर्नुभयो?
गरेको छैन।
गरेको छैन गर्नको लागि। अनि नानी?
होइन,
म त यही कुस्मा हो।
नानी यहीँको त्यो हेलमेटले गर्दा यहीँको लोकल मान्छे यस्तो छ। अनि कस्तो लाग्यो नानी हाम्रो पर्वत जिल्ला?
मेरो गाउँघर यही हो।
ए गाउँघर यहाँ, यो कहाँ हो गाउँघर?
ऊ त्यहाँ।
हजुर कहाँ घर आउनुभयो त नि?
ल नानीको परिचय दिनु न।
ममता।
ममता रेग्मी,
सापकोटा।
सापकोटा।
सापकोटा। ए रुग्दी हो?
हजुर।
हजुर कहाँबाट आउनुभयो त नि?
ए ल ल, रुग्दी बुद्धि सापकोटाहरू, कृष्ण रेग्मी मेरो धेरै धेरै साथीहरू थिए। ल म चितवनबाट आएको नानी है।
ए यता कता हिँड्नुभएको त?
यता अब यो फलेवास हिँडेको, मेरो त्यहाँ पुर्खौली घर त्यतै हो।
हस् हस्, राम्रोसँग जानु, शुभ यात्रा।
ल हुन्छ हुन्छ। ओहो, तल यो तीर्थ है मोदीबेनी, कस्तो राम्रो छ।
हजुर हजुर,
ल नानीहरूलाई मेरो युट्युब च्यानल शिवशरण पौड्याल सब्सक्राइब गर्नु पऱ्यो है।
हस् त, धन्यवाद।
ल ल ल ल ल ल ल, Bye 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 bye.
हस् हस्, बाई बाई।
ओह बलेवा एयरपोर्ट हो त्यो, पुरा एकदम सल्लै सल्लाह छ। ल हेर्नुहोस् यो तीर्थस्थल, यो मोदीबेनी, यो ठुलो घाट पनि हो र मोटरेबल बाटो त्यताबाट छ, मोटरेबल पुल यहाँबाट छ। ल हेर्नुहोस् यो मोटरेबल पुल, यस्तो सुविधाहरू सबै एकदमै बढिरहेको छ अहिले। बोल्दै घुम्दै हिँड्दै सोधपुछ गर्दै नयाँ ठाउँमा परिचय गर्दै हिँड्नुको एकदम आनन्द मजै एकदम बेग्लै छ। ट्र्याकिङ गर्ने सोख मेरो, घुम्ने सोख, रमाइलो लाग्छ एकदम। हो पहिला हामी हिँड्ने बाटो थियो। ल हेर्नुहोस् त्यो मोदीबेनीको त्यो पुल, मोदीबेनीको पुल। अनि त्यहाँबाट हामी गएर त्यहाँ अनि खाजा नास्ताहरू खान्थ्यौँ, हामी खाजा नास्ता खान्थ्यौँ त्यो पुल तरिसकेपछि। अनि त्यसपछि त्यो होटलहरूमा खाजा नास्ता खाएर अनि हामी त्यहाँबाट अनि त्यो मलङ्गदीको त्यो खोला तर्दै तर्दै त्यो घोये नौलोको उकालो उक्लेर हामी घर जान्थ्यौँ। अनि चितिपानी जान्थ्यौँ हामी सिरसुवा हुँदै। अहिले यस्तो राम्रो सुविधाहरू बढिरहेको छ। यस्तो अग्लो पुल तरेर हिँड्दाखेरि एकदम आनन्द आइरहेको छ। यो पुरा यो उकालो उक्लन पर्थ्यो पहिला, यस्तो गाह्रो थियो। अहिले त यस्तो झोलुङ्गे पुलले गर्दाखेरि यस्तो सहिलो भएको छ। नडराइकन फटाफट हिँडिरहनु भएको छ नानीहरू पनि है। ल पुलमा यसरी बाइकहरू पनि हिँडाउने गर्दो रहेछन् पुलमा। हेर्नुहोस् त्यहाँबाट बाइक आइरहेको छ। मैले बाइकलाई अब साइड दिनुपर्ने छ। आहा कस्तो राम्रो। ऊ त्यो पारी ग्यादी, त्यहाँबाट माथि ठुली पोखरी। ल हेर्नुहोस् अब यो मोटरेबल बाटो तलबाट आयो। यो बडगाउँको चौर भन्छ। हामीले जाँदा यहाँ चौरे चौर थियो, यहाँ वीरेन्द्र रनिङ शिल्प प्रतियोगिता हुन्थ्यो यहाँ हामीले पढ्ने बेलामा। त्यो पारी बलेवा एयरपोर्ट, जहाजहरू हाम्रो घरमाथि गाउँमाथिबाट हिँड्थे त्यो उता जाने कैयातिर जाने त्यो पुल, बागलुङ जोड्ने पुल, यो मोदीबेनी, यो अब कुस्मा नगरपालिका र फलेवास नगरपालिकालाई जोड्ने सिरसुवाको पुल भन्छ यसलाई। रमणीय छ। कुस्मा र फलेवास नगरपालिका जोड्ने सिरसुवाको यो पुल तरेर आइसकेपछि यहाँ खाजा नास्ताको लागि हामी यो सुरज एन्ड सुदीप खाजाघरमा हामी यहाँ आएका छौँ। तपाईँहरू पनि यहाँ आउनुहोस्, यहाँको मिठो चिया मिठो खाजा नास्ताहरू पिउनुहोस्। ल भास्कर थापा भाइ, ल लाग्यो है।
हस् सर, नमस्कार।
ल हस् हस्, नमस्कार नमस्कार।
हस् हस्, तपाईँहरू पनि पस्नु होला सर।
ल राम्रो बस्नु होला। फेरि फेरि पनि आउँदाखेरि अब चिया नास्ता खाजाहरू खुवाउँदा एकदम राम्रो सेवा गर्नुभयो, मिठो नास्ता खुवाउनु भयो, मिठो चिया खुवाउनु भयो, अरूभन्दा पनि एकदम मिठो प्योर दुधको चिया।
हजुर,
ल तपाईँलाई हामी सम्झिरहन्छौँ।
ल सरलाई धेरै धेरै धन्यवाद मिठो मानिदिनु भएकोमा।
हस् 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 हस्,
फेरि आउँदाखेरि पस्नु होला सर, साथीभाइलाई पनि भन्नु होला। हस्, आउँदाखेरि तपाईँहरूको सेवामा तत्पर छौँ हामी।
हजुर हजुर, हस्, बाई बाई। ल कस्तो राम्रो सिनारी देखिरहेछ।
हस् सर, हस्, नमस्कार।
हामी यो अटो सिरसुवा अटो पार्कमा हामी आएका छौँ, तर अटोहरू यहाँ पुरै खडा छन्, मान्छे एकजना पनि छैनन्। हाम्रो उहाँ नानीले घाम ताप्न गएका छन् भन्नुहुन्छ, अब खोइ कहाँ घाम ताप्न गएका हुन्। आहा, ल हेर्नुहोस् पारी बलेवा, त्यो पुरै एरियालाई बलेवा भन्छ। माथि नारायणथान भयो, तल अनि कैया भयो, माथि सरङ्गी भयो, यतातिर गएपछि अमला चौर र यो बागलुङ पर्वत जोड्ने यो झोलुङ्गे पुल। यता हामी यो सिरसुवाको झोलुङ्गे पुल तरेर हामी आयौँ। उता ग्यादी कुस्मा जोड्ने झोलुङ्गे पुल, पुरा हिम श्रृङ्खलाहरू, माछापुच्छ्रे हिमाल र यता आइसकेपछि धौलागिरी हिमाल त्यहाँ अलिकति मात्र देखिएको छ। यस्तो रमणीय ठाउँमा आइरहेका छौँ हामी यो। ल हेर्नुहोस् गाइस, तपाईँलाई मैले यस्ता यस्ता रमणीय ठाउँहरू देखाउँदै जानेछु। मेरो शिव शर्मा पौडेलको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले यति नै, हस्, धन्यवाद, नमस्ते। सिरसुवाको अटो पार्कमा हामी आइरहेका छौँ। ल पुरा यहाँ यो आगो फुकेर आगो तापेर यहाँ यात्रुहरूको सेवामा हुनुहुन्छ। हाम्रो गुरुहरू पुरा यात्रुहरूको सेवामा हुनुहुन्छ। यहाँ आगो तापेर भए पनि बसिरहनु भएको छ पुरा। अनि हेर्नुहोस् हजुर, यो कहाँ जानुभएको थियो त हजुर? कोही पनि हुनुहुन्न थियो अगाडि?
हजुर,
हजुर कोही हुनुहुँदैन थियो, मैले फोन गरेर बोलाएको, उहाँलाई फोन गरेको त्यो नम्बरमा। अनि हजुर हजुर, दाउरा लिन जानुभएको थियो?
हामी दाउरा लिन गएको थियौँ। दाउरा
दाउरा लिन जानुभएको रहेछ। ल हेर्नुहोस्, ए मैले हेरेँ उहाँ गुरुलाई यो 9745988973 मैले फोन गरेको थिएँ हजुरको। ल दाउरा लिन जानुभएको रहेछ, यहाँ आगो तापेर पुरा सेवा दिइरहनु भएको छ यहाँ यात्रु महानुभावहरूलाई। ल हेर्नुहोस् कति ठुलो मुढा लिएर आउनुभएको छ। ओहो, यत्रो दाउरो बोकेर, यत्रो मुढा बोकेर आउनुभएको छ। अनि यो हेर्नुहोस् त, ल ल ल ल, ओहो, यसलाई राम्रोसँग राख्नु है, राम्रोसँग राम्रोसँग।
छोड छोड छोड।
वाह, आगो ताप्नको लागि हाम्रो गुरुहरूले हेर्नुहोस् कत्रो मुढो ल्याउनु।
बल्ल भाँचियो सिँगीमा टोक्ने।
हाम्रो चितिपानीको बाटो पिच गरेर आउनुभएको हाम्रो लोकबहादुर पुन सर, हामी पुरा टिप्पर यात्रा गरेर जाँदैछौँ अनि यो चितिपानीतर्फ। यो पनि एउटा नौलो अनुभव, टिप्पर चढेर ठ्याक्कै घर पनि हामी जाँदैछौँ।
चलेर आइयो अहिले। ल गुन्द्री बन्दै ल कतिवटा बुन्नुभयो?
बेसी त पाँचवटा।
पाँचवटा बुन्नुभयो। एक दिनमा एउटा उठ्छ?
उठ्दैन।
उठ्दैन है यो। ल है बसौँला है। ल बाटो धमाधम निर्माण भइरहेको छ। हाम्रो चितिपानी आउने बाटो अब पिच हुँदैछ, पुरा ढलको कामहरू भइरहेको छ। अह लालीपाते फुल। ल बाइक स्कुटी राख्ने पार्किङ गर्ने ठाउँ बनाएका रहेछन्। हाम्रो चितिपानी गाउँको हो, सिमली भन्छ विशेष गरी सिमली चितिपानी। टिप्पर चढेर आइयो टिप्परमा। ल यही टिप्परमा आएको, यही टिप्परमा चाहिँ सिरसुवाको फुलनेराबाट अनि यहाँ चितिपानी स्कुलसम्म आइयो, यही टिप्परमा आयो।